नमस्कार दर्शकवृन्द, नमस्कार। र हाम्रो चाहिँ हिजो आन्दोलनको क्रममा जुन गाडीमा आगो लागिरहेको थियो, यो गाडी चाहिँ यो हालतमा छ, अहिले हजुरहरूले देख्न सक्नुभएको छ। जुन गाडी चाहिँ एकदमै यो सातो बाटो जाने बाटो कोटेश्वरबाट अलिकति तल, भाटभटेनी अलिकति तल छ। जुन गाडी चाहिँ हजुरले देख्नुभएको होला, जुन चाहिँ अब यसरी आगो लगाइएको छ। त्यसै गरी दर्शकवृन्द, हजुरहरूलाई म देखाउन चाहन्छु जुन भाटभटेनीमा हिजो तोडफोड भयो र क्षतिपूर्ति पनि निकै भएको छ मैले देख्दामा, किनकि हजुरहरूलाई पनि म देखाउने छु। जुन चाहिँ हजुरले देख्नुभएको होला भाटभटेनी, यो चाहिँ एकदमै अब भित्र त के भएको छ भनेर म त्यति थाहा पाउन सकिनँ, तर बाहिरबाट हेर्दा पनि तपाईँको यो सिसाहरू सबै हेर्नुभएको छ होला। अहिले मर्मत कार्यक्रम मर्मत भइरहेको छ भाटभटेनीमा। र यो चाहिँ साइडपट्टि हो र अगाडिपट्टि पनि त्यत्तिकै क्षति भएको देखिएको छ। जुन मैले टाढाबाट हेर्दा पनि नजिकबाट हेर्दा पनि क्षति चाहिँ एकदमै जहाँसम्म लाग्छ भएको होला, किनकि अब ढोकादेखिबाट झ्याल यो सिसा फुटिएको छ। जुन अहिले अब मर्मत भइरहेको छ देख्नु भएको छ हजुरहरूले। होइन, माथिसम्म ढुङ्गा पुग्नु भनेको त पावर त पावरैवालाले हानेको हो, किनकि यति माथि तल एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला माथि, पाँच तला अझ माथि होला, त्यहाँ पुगेर हानिएको छ। त्यहाँ पुग्ने ढुङ्गा र ढोका झ्याल पनि अलिकति तोडफोड भएको रहेछ, त्यो पनि मर्मत भइरहेको छ। यो भाटभटेनीमा मर्मतहरू पनि भइरहेको छ, झ्याल ढोकादेखिबाट हरेक रहेछ। माथि माथिसम्म फुटाएको छ, एकदम कति नोक्सान त भयङ्कर भएको छैन होला। सिसा फुटायो त्यही पनि बनाउनलाई अब हरेक चाहिन्छ उता ढोका बनाएको। यस्तो के हो के हो, बुझ्नै गाह्रो। सुपर मार्केटले खासै केही असर गरेको थिएन जस्तो लाग्छ। त्यो पनि मान्छेहरू के भन्ने अब जसमा होस गर्दैन भने जस्तो टाढाको सिसा सबै फुटेर निकालिसकेको छ। यो चाहिँ कोटेश्वरको भाटभटेनी, कोटेश्वर भाटभटेनी सुपर मार्केटमा चाहिँ अब देखिहाल्नु भयो। अहिले पनि अब सवारी सफा बनाएर बस्नुभएको छ। यहाँ बिजोग जात्रा भइरहेको छ। दर्शक, आज चाहिँ अलिक गाडीहरू पनि पातलो पातलो हिँडेको छ। जुन तपाईँहरूले देख्नुभएको होला, गाडीहरू खाली खाली छ। हिजोको आन्दोलनले गर्दा आज सवारी यातायात पनि अलिक धेरै कम छ। र अहिले चाहिँ हामी तिनकुने, जुन तिनकुने हामी बानेश्वरबाट कोटेश्वर जानेपट्टि छौँ र अहिले चाहिँ हामी एयरपोर्ट जानेपट्टि जाँदैछौँ। जुन बानेश्वरबाट एयरपोर्ट जाने बाटोमा चाहिँ हिजो जुन आगो लागिरहेको थियो, त्यो जुन घरमा पत्रकारले भिडियो खिचिरहनु भएको थियो, त्यो घर भने यही देख्नुभएको होला हजुरहरूले। जुन घरबाट चाहिँ पत्रकारले आगो लागिबाट आफ्नो भिडियो खिचिरहनु भयो। दर्शक हजुरहरू भन्नुहोस्, यो घरमा हिजो आगो क्षतिपूर्ति कस्तो भयो होला, एउटै सिसा कस्तो भयो, आगो लागेको छ हिजो। जुन यहीँबाट भिडियो खिचिरहनु भएको छ हाम्रो पत्रकार आदरणीय सजना बसिरहनु भएको छ। अझ के हुन्छ कि भन्ने बेलामा सम्म हेर्नु होला, हजुरले देख्नुभएको होला। यो चाहिँ आगो लागेको घर। म अझ तपाईँलाई आगो देखाउन जाँदैछु। हिजोको आगो लागेकोले गर्दा हाम्रो बिजुलीको खम्बाहरूदेखि लिएर हरेक उसमा क्षति पुग्न गएको छ। यसै कारण यतापट्टि यो होटेल रोयल ब्याङ्कवेट एन्ड रेस्टुरेन्टमा छैन, जुन पुरै क्षति भएको छ हिजो उसले। पुरै बिजोग बनाएको छ। हामी चाहिँ अहिले एयरपोर्ट जाने बाटोतिरै छौँ। जुन हजुरले देख्नुभएको होला, यो चाहिँ कुनकुनेबाट एयरपोर्ट जाने बाटो हो र यो चाहिँ जुन हजुरहरूलाई म अन्नपूर्ण पोस्टको पनि अवश्य पनि हल्का क्षतिपूर्ति